NPTV।
अब अवरोध सिर्जना गरेर होइन, अराजकता मचाएर होइन, हिंसात्मक गतिविधिहरू सञ्चालन गरेर होइन, जनतालाई शास्ति दिएर दुःख दिएर रुवाएर होइन, जिम्मेवार ढङ्गले वार्तामा बसेर, संवादमा बसेर तत्काल निष्कर्षमा पुग्ने र अगाडि बढ्ने बेला हो। वर्तमान सरकार मधेस केन्द्रित राजनीतिक दलहरूसँग ठोस ढङ्गले वार्तामा बसेर निष्कर्षमा पुग्न चाहन्छ। सरकारले आह्वान गरिसकेको छ। मुलुक कसरी अगाडि बढ्छ, अब सरकार कसरी अगाडि बढ्छ र आजको क्राइसिसको कसरी व्यवस्थापन हुन्छ, आजको चुनौतीहरूको सामना कसरी मुलुकले गर्छ, आजको मुख्य प्रश्न, मुख्य चासो र जनताहरूको चाहिँ आशा र अपेक्षा यहाँनिर केन्द्रित छ। म तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु, वर्तमान सरकार अकारण नेपालले आफ्नो संविधान जारी गरे बापत जनताका प्रतिनिधिहरूले आफ्नो संविधान लेखेर जारी गरे बापत त्यो पनि यस्तो जटिल सामाजिक बनावट, जात, भाषा, धर्म, संस्कृति, भूगोल अनेकन हिसाबले साह्रै जटिल सामाजिक बनावट छ हाम्रो। त्यो सामाजिक बनावटबाट बनेको 601 सदस्यीय संविधान सभा त्यो कति जटिल बनावटको, कति जटिल रूपको, त्यो सबैलाई थाहै भएको कुरा थियो। त्यस्तो जटिल बनावटको संविधान सभाले जुन प्रकारको लोकतान्त्रिक अभ्यास, विधिहरू, प्रक्रियाहरू अपनाएर त्यति धेरै ठुलो समर्थनमा, सहमतिमा, हस्ताक्षरमा, जहाँ कुनै दुनियाँको मुलुकमा त्यति ठुलो सहमति प्राप्त गरेर संविधान बनेको रहेनछ, त्यस्तो प्रकारको एउटा नमुना नेपालले प्रस्तुत गरे बापत दशौं हजार वर्षपछि नेपाली जनताले खुसी र हर्ष मनाएको घडीमा संसारले नेपालले जारी गरेको संविधानको स्वागत र समर्थन गरेको अवस्थामा जुन प्रकारको हामीले असामान्य अवस्था यति बेला अघोषित नाकाबन्दीका कारण, तराई मधेस केन्द्रित केही उत्पन्न समस्याहरूको कारण आज जुन अभाव र सङ्कट त्यो पेट्रोलियम पदार्थहरूमा, त्यो खाना पकाउने ग्यासमा, त्यो अस्पतालमा औषधिहरूमा र दिनदैनिक जनतालाई अत्यावश्यक चाहिने वस्तुहरूमा जुन खालको अभाव सिर्जना भएको छ र हामी यसको सङ्कट हामीले बेहोरिरहेका छौँ। नेपाल सरकार यो अकारण सिर्जित भएको समस्यालाई पनि गम्भीरताका साथमा तत्काल समाधान गर्न नेपाल सरकार चाहन्छ, जसका निम्ति जारी प्रक्रिया, वार्ता प्रक्रिया, संवादको प्रक्रियालाई नयाँ उचाइ प्रदान गरेर त्यसलाई एउटा निष्कर्षमा पुर्याउन चाहन्छ। त्यसका निम्ति अधिकतम लचकता अपनाउने कुरा हामीले मन्त्री परिषदको बैठकबाट पनि गरेका थियौँ र हिजोको सम्बोधनबाट पनि त्यो पुनः घोषित भएको छ।